धनकुटाबाट ल्याइएको छ। धनकुटाको
आफू चाहिँ कम्मर खुस्क्यो नि मेरो फेरि। अगाडि यसको सायद योजना बनाएको थिएन कि,
हजुर, त्यसले गर्दा
त्यसले गर्दा पछि परेर अहिले
यो चाहिँ यहाँ बागचाल हुन्छ छेउ हट भनेर चाहिँ लेखेको छौँ अफिसियली चाहिँ होइन।
हजुर।
तर यो धुरी चाहिँ तपाईँको टेरेस धुरी हो के।
बटन थिचेको रहेछ, आफै अन भएर हराइरहेको
ल, अहिले चाहिँ हेर्दा हेर्दै यति सुन्दर बनाइसक्नु भएको छ यहाँ।
अब त्यो चाहिँ तपाईँको फेरि के अरे दाताहरूले अब एउटै दाताले गर्नु पनि गाह्रो हुन्छ होइन।
हो।
त्यसले गर्दा चाहिँ मिलेर गर्नुपर्ने हुन्छ। मिलेर गर्दा थुप्रै दाताहरूलाई आह्वान गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा अलिकति समय चाहिँ त्यसमा लाग्छ तपाईँको।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज निकै समयपछि म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थल आइपुगेको छु र तीव्र गतिमा यहाँ संरचना निर्माणको काम अघि बढेको छ र डिजाइनर गोपाल राई फिल्डमै हुनुहुन्छ, सँगै अन्य कामहरू पनि भइरहेको छ। पोखरी सिँगार्ने काम र यो संरचनाहरू एकदमै नयाँ नयाँ डिजाइनको संरचनाहरू तयार भइरहेको छ भने यहाँ पनि थप एउटा संरचना तयार हुँदैछ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धरान 20 मा तयार हुँदैछ, बन्दैछ र दाताको साथ सहयोगबाट तयार हुँदैछ र श्रमदानबाट तयार हुँदैछ र विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्नुपर्छ भनेर माननीय हर्क साम्पाङको भिजन उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ र हेर्दा हेर्दै यति धेरै संरचनाहरू तयार भइसकेको छ र अहिलेसम्म आइसक्दा यो आकाशे पुल फ्लाइ ब्रिज को काम यहाँ पर देखाउँ तपाईँहरूलाई। यहाँसम्म आएर अहिले लोटस गार्डनमा आएर चाहिँ यो पिल्लरहरू जाम गर्ने काम भइरहेको छ भने यो साइडमा पनि चौतारा तयार हुँदैछ। र अहिले म यो welcome कटेजबाट तपाईँहरूलाई देखाइरहेको छु र बन्ने क्रममा छ, भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ र विशेष गरी दाताहरू जोडिने क्रम पनि जारी छ र अहिलेसम्मको काममा श्रमदाताहरू विशेष गरी अहिले चाहिँ काम छुटिएको कारणले गर्दा सातामा 2 दिन मात्र आउँदै हुनुहुन्छ। अब भने चाहिँ म तपाईँहरूलाई तल फिल्डमा नै लगेर यहाँको पछिल्लो अपडेटबारे जानकारी दिनेछु, हेर्दै गर्नुहोला। र अहिले चाहिँ म यहाँ तल आइसकेको छु। एकदमै आकर्षक यो संरचना तयार भएको छ। अहिले चाहिँ 1 2 3 4 5 धुरे यहाँ यो संरचना र एकदमै आकर्षक संरचना यहाँ यो निर्माणमा रोहित भाइ सुरुबाट नै हुनुहुन्छ, अहिले पनि लगातार फिल्डमै हुनुहुन्छ।
पर जान्छु रे। खतरा हो केटाहरू, राम्रो बनाउने,
राम्रो बनाउने टिम होइन। अहिले रोहित भाइको चाहिँ कतापट्टि हो? अहिले फिस पाउन्ड हो कि
म त यहाँ त अलराउन्डर।
अलराउन्डर?
ऊ त्यहाँ बनाइदियो, अब ऊ त्यहाँ बनाइदिइराखेको छु, भाइहरूले गर्दैछ। अब म ऊ यहाँनिर ऊ त्यस्तो ढुङ्गा रोप्नु जाँदैछु होइन।
ढुङ्गा रोप्दै हुनुहुन्छ।
हजुर,
यो माछा पोखरीमा कहाँको ढुङ्गा रोपिँदैछ?
यो धनकुटाको
धनकुटा
खोलाको सायद हुनुपर्छ।
तम्मर हो के को? लेउती खोलाको। ल, धनकुटाको ढुङ्गा रोपिँदैछ है ज्येष्ठ नागरिक पार्कमा। र विशेष गरी यो चाहिँ एकदमै नयाँ डिजाइन, यस्तो चिल्लो चिल्लो ढुङ्गा यो निकै निकै अगाडि ल्याउनु भएको थियो हामीले देखिरहँदा, चिटिक्कको ढुङ्गा। र यो चाहिँ माछा पोखरीमा रोप्ने काम हुँदैछ।
माथि चाहिँ रोपिसकेको
माथि सक्नु भएको हो? ल, माथि रोपिसक्नु भएको छ भने यहाँ चाहिँ अब रोप्ने भन्दा पनि राख्ने काम हुँदैछ। र सबैले बुझ्ने भाषामा चाहिँ रोप्ने काम होइन, रोप्ने काम हुँदैछ। यसमा चाहिँ रोहित भाइ सँगै सबै टिम हुनुहुन्छ। यो चाहिँ के छ, माथिसम्म नै हो?
माथिसम्म सबैमा।
सबैमा राखिनेछ। यो चाहिँ आकर्षकको लागि सँगै यो ढुङ्गा राख्दा चाहिँ यो रङरोगन गर्नु पनि परेन होइन, नेचुरल ढुङ्गा राखिँदैछ।
हजुर, नेचुरल
यसको लागि चाहिँ यो ढुङ्गा चाहिँ धनकुटाबाट ल्याइएको छ। धनकुटाको लेउती खोलाबाट ल्याइएको ढुङ्गा। यो चाहिँ निकै अगाडि ल्याउनु भएको थियो।
काका मेरो काइँली दिदी खोयो।
यसरी एकदमै राम्रो राम्रो ढुङ्गाहरू चाहिँ ज्येष्ठ नागरिक पार्कमा राखिँदैछ
म हेल्पर को लाग्दै खै
चिटिक्कको।
काइले दिदी
यहाँ कसरी राखिनुहुनेछु अहिले मेन काममा हुनुहुन्छ रोहित भाइ।
यसले हामीसँग अरू छ नि त, यसले कतिवटा त्यही 3-4वटालाई पुग्छ होला, आएको छ हामीसँग टन्नै पुग्छ भन्ने एकदम विश्वास।
ए आइसकेछ है।
काका तपाईँ नै आउनु न, अब के गर्नु, मेरो हेल्परले छोडेपछि पार्टनर आउनु न, यहाँ आउनु त,
ल सिमेन्टी
यहाँ राख्छु
यो चाहिँ एकदमै आकर्षक हुनेछ जहाँसम्म लाग्छ।
काका, तपाईँ बस्नु न मेरो छेउमा, मासतिर काम छैन होला त हो काका, नगरौँ ज्ञानी भएर लागिसक्नुभयो कि।
ल आइसकेको छ। यो त दोहोरो काम भयो है, यो अगाडि नै राख्न मिल्दैन थियो।
हजुर अगाडि यसको सायद योजना बनाएको थिएन कि,
हजुर, त्यसले गर्दा
त्यसले गर्दा पछि परेर अहिले दोहोरो काम भएको हुन सक्ने सम्भावना एकदम देखिन्छ, त्यही होला।
फेरि यसमा चाहिँ डिजाइन पनि छ कि क्या हो?
यो चाहिँ हल्का प्राकृतिक दिन पर्ने भयो नि त।
यो तपाईँ आफूले बनाउनुहुन्छ कि भाइलाई पनि लाउनुहुन्छ?
यो ढुङ्गा लाउनलाई अब सायद मै गर्छु होला।
अँ तपाईँले गर्नु।
यसको मेन डिजाइनर चाहिँ यता दाइ हुनुहुन्छ, गोपाल दाइ।
यो बिचतिर जाने ढुङ्गा यो त सानो हाल्नु नि।
आपसमा कम्मर खुस्क्यो नि मेरो फेरि।
मेरो म लान्छु
राम्रो राम्रो ढुङ्गा भेटियो नि दाइ। कस्तो यो बुट्टा भरेको जस्तो के छ दाइ अहिले यो हामी माछा पोखरीमा यो एकदमै सुन्दर सुन्दर ढुङ्गाहरू राख्दैछौँ।
छोरीलाई।
यो ढुङ्गा कहाँबाट र किन यो राखिँदैछ यो पनि थोरै अपडेट गरिदिनु न।
यो चाहिँ हाम्रो उता तमुर साइडबाट ल्याइदिनु भएको हाम्रो सङ्घदाताले। अनि यो ढुङ्गा चाहिँ यहाँ हाम्रो यो पोखरीको झर्नाको दुई साइडमा चाहिँ हामीले डेकोरेसन गर्दैछौँ क्या। एउटा यहाँ बनिसकेको छ होइन।
हजुर,
यो डेकोरेसन गरेपछि छेउछेउमा पानी झर्छ। अनि यो यसको चेपचेपमा चाहिँ पछि लेउहरू टाँस्छौँ कि हामी,
यो ढुङ्गाको
चेपचेप ग्याप ग्यापमा चाहिँ लेउ लाउँछौँ कि।
काइली दिदी अलिकति घोला बनाउनु न ल।
अनि लेउ लगाएपछि बर्खामा चाहिँ त्यो हरियो हुन्छ, अरू बेला सुक्खा हुन्छ क्या तपाईँको। त्यो तरिकाले चाहिँ यहाँ एउटा डिजाइन हो, ब्युटिफाई गर्ने डिजाइन। अनि सबै हुन्छ एकदम राम्रो देख्छ क्या तपाईँको, मेन चाहिँ त्यो हो।
यो के छ, यो पोखरीमा पुग्ने गरी यो ढुङ्गा आइसकेको हो?
झन्डै झन्डै पुग्छ, पुगेन भने फेरि कुदिहाल्नुपर्छ।
फेरि पनि ल्याइन्छ होइन त?
अँ यो पाउँछ कि प्रशस्तै, त्यही भएर
र यो चाहिँ अहिले पार्क बनाइरहँदा पहिलो पटक नै यसरी डिजाइन तयार गरिँदैछ
पहिलोपल्ट। हजुर अँ
र एकदमै आकर्षक बन्नेछ। जहाँसम्म यो ढुङ्गा हामीले देखिरहँदा यो ढुङ्गालाई धुने कामहरू नगरी नै यस्तै छ।
यतिकै हुन्छ, पछि यो नेचुरली सफा भइहाल्छ।
र अहिले के छ दाइ, अब योमा संरचनाहरू एकपछि अर्को झन् आकर्षक होइन, नयाँ नयाँ थपिरहँदा अहिले पानधुरे होइन त यो
अँ यो त्यो कसैले के कसैले के लेयर हट, कसैले के किसिम किसिमको नाम छ होइन।
के छ अहिले हामीले देखिरहेको पाँचवटा धुरी।
अँ यो चाहिँ यहाँ बागचाल हुन्छ छेउ हट भनेर चाहिँ लेखेको छौँ अफिसियली चाहिँ होइन।
हजुर।
तर यो धुरी चाहिँ तपाईँको टेरेस धुरी हो के, पानतले। यो अलिकति डिफ्रेन्ट डिजाइन
काइली दिदी उयो झाडु दिनु दिनु
अनि अलिकति तपाईँको अर्कै तरिकाको क्या बनाएको यो चाहिँ तपाईँको।
र मेन चाहिँ अब यो बागचाल खेल्ने एरिया नजिकै भएको कारणले गर्दा यो आकार तयार गर्नु भएको।
अँ बागचाल। हजुर
तर अब साधारण बुझ्ने भाषामा देखिरहँदा चाहिँ पाँचवटा धुरी भएकोले पानधुरे घर होइन पनि देखिन्छ, चौतारा पनि देखिन्छ।
हजुर अँ
योसँगै अहिले धेरै यो बेसहरू तयार भइरहेका छन्। यो चाहिँ के छ?
एकदम तपाईँको अब हाम्रो यो तिन धुरे चाहिँ दुईवटा बन्दैछ त्यहाँ होइन। अनि त्यसपछि यहाँ तपाईँको बागचाल दुईवटा बन्छ।
अनि यो बिचमा त बाटो आइहाल्यो होइन। अनि यहाँ तपाईँको यो अगाडि छ नि, यो शिरीषहरूको बिचबिचमा चाहिँ तपाईँको यहाँ पनि ऊ बन्छ क्या तपाईँको बेन्च, त्यो चाहिँ सिंहासन जस्तो क्या, सिंहासन जस्तो सट्टा सिङ्गल बेन्च हुन्छ क्या, त्यहाँ चाहिँ
बेन त्यहाँ जाँदा चाहिँ एकजना जानु पर्यो।
एक एकजना बस्नु मिल्ने के सिंहासन जस्तो।
सिंहासन बेड।
त्यो पनि बन्दैछ तपाईँको।
र अब संरचनाको कामहरू यति नै हो कि अब फेरि नयाँ नयाँ आउँदैछ, के छ?
ठुलो संरचना चाहिँ अब सकिन सकिन लाग्यो तपाईँको, अब धेरै छैन होइन। मिडियम साइजको संरचनाहरू चाहिँ अलिअलि बन्छ, अनि त्यसपछि बाँकी चाहिँ तपाईँको अब त्यही नर्मल उहरू बन्छ। के अरे तपाईँको यो छानावाला चौतारीहरू, ए छानावाला बेन्चहरू, अनि त्यसपछि यो बाटोको कामहरू बाँकी छ, अनि गार्डनहरूको काम सुरु हुन्छ त्यहाँदेखि चाहिँ।
अब हामीले यो ज्येष्ठ नागरिक पार्क होइन लगभग अब एक वर्षको नजिक नजिकमा होइन आउँदैछ।
फुल एक वर्ष झन्डै भयो होला, आइपुग्न आँट्यो।
अब के छ, कन्टिन्यू गइराख्ने हो या अब चाहिँ स्टप गर्नुपर्छ? अब तपाईँ डिजाइनरको हिसाबले?
होइन, यस्तो छ, कन्टिन्यू त अब कन्टिन्यू नै हुन्छ होइन। यो चाहिँ फेरि यस्तो एकैचोटि छिटो छिटो बनायो भने निकै असर पर्छ नि त, कामको क्वालिटी घट्छ, हतार हतार बनाएको होइन।
हजुर।
त्यसले यो चाहिँ हामी एउटै रफ्तारमा जाँदैछौँ, अहिले त्यही तरिकाले नै काम गर्दैछौँ कि तपाईँको। अनि फुलबारीको काम एकदम धेरै समय लाग्छ, त्यसको लागि पनि बिस्तारै हामी तयार गर्दैछौँ होइन। त्यसले गर्दा समय चाहिँ लाग्छ, तर अब यो एकदमै राम्रो पार्क बनाउने भएको कारणले गर्दाखेरि त्यही अनुसार चाहिँ हामी चल्दैछौँ।
यो बन्ने क्रममा पनि छ र भिजिटरहरू आउने क्रममा पनि यो ओपन त ओपनै हुन्छ।
ओपन त ओपनै हुन्छ तपाईँको।
अब भोलिको दिनमा शुल्क लाग्ला नलाग्ला होइन, त्यो भोलि यो कम्प्लिट भएपछि।
हजुर,
तर अहिले हालसालै चाहिँ निर्माणको काम पनि हुँदै गर्छ, भिजिटरहरूलाई पनि खुल्लै नै छ।
निर्माणमा त खुल्लै हुन्छ हजुर। हजुर
र अब देखिरहँदा विशेष गरी यो बाटो होइन, बाटोमा यो काम सुरु भएको छैन, सँगै शौचालय अनि खाने पानी, तिनवटा कुरा मेन हो, तर त्यहीमा अलिकति काम अलिक ढिला भएको।
हजुर। खानेपानी त्यो चाहिँ ढिलै हुन्छ, किनभने त्यसको लागि चाहिँ अलिकति अब फाइनेन्सियली पनि अलिकति खर्च निकै नै हुने हो होइन। अनि त्यसमा अरू कुरा पनि जोडिन्छ क्या तपाईँको, त्यसले गर्दाखेरि अलिकति समय चाहिँ लाग्छ त्यसमा। अब त्यो चाहिँ तपाईँको फेरि के अरे दाताहरूले अब एउटै दाताले गर्नु पनि गाह्रो हुन्छ होइन।
हो।
त्यसले गर्दा चाहिँ मिलेर गर्नुपर्ने हुन्छ, मिलेर गर्दा थुप्रै दाताहरूलाई आह्वान गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा अलिकति समय चाहिँ त्यसमा लाग्छ तपाईँको।
त्यसमा चाहिँ अब सामूहिक नै लगानी हुनु पर्यो होला होइन त?
हजुर, सामूहिक हजुर, मिलेरै गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा पनि अलिक ढिलो भएको या त्यसमा पनि दाताहरू जोड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, जुट्दै हुन्छ, तर बिस्तारै जुट्दै हुनुहुन्छ, जुट्दै जुट्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ दाताहरू।
अहिले देखिरहँदा चाहिँ अब धेरैभन्दा धेरै संरचनाहरू त बनिसकेको छ होइन, र सानो बाटोको काम पनि हुँदैछ, अन्तिम अन्तिम चरणमा आइसकेको छ।
हजुर, हुँदैछ। अब हाम्रो त यो पेरिमिटर बाटो त अब निकै लास्ट लास्टतिर आइसक्यो नि, अब धेरै बाँकी छैन तपाईँको। यो जोडेर त्यहाँ जोडेर त्यहाँ गएपछि त बन्यो।
हो, यो पेरिमिटर बाटो सकिँदैछ। अहिले देखिरहँदा यो मेन बाटो होइन, सँगै खानेपानी र शौचालय, र यो चाहिँ लगानी पनि धेरै र समय पनि धेरै लाग्ने पनि छ।
हजुर हजुर हजुर
र दाताहरू चाहिँ धेरैभन्दा धेरै सिङ्गल संरचना बनाउँछु होइन भन्ने नै जुट्नु भएको छ।
हजुर। प्रायः चाहिँ उहाँहरू त्यसरी आउनुहुन्छ, किनभने त्यो अब प्रायःलाई सहज त्यो हुन्छ नि त। अब यो हाम्रो तल एरिना टोइलेटहरू भनेको एकदम ठुलो संरचनाहरू होइन, त्यसले गर्दा त्यसको लागि चाहिँ अलिकति, तर पनि हामीले नाम चाहिँ अब लिँदैछौँ होइन, नामअनुसार ऊ पनि गर्दैछौँ होइन, त्यसले गर्दा ठिकै हुन्छ।
हजुर, त्यसमा चाहिँ कतिसम्म दाताहरूलाई जोड्ने कि के छ दाइ? त्योमा चाहिँ अब यतिबाट चाहिँ सहयोगहरू लाएर यति दातालाई त्यहाँ अटाउने भन्ने छ कि आउनुहुन्छ?
होइन, त्यो अब यस्तो छ तपाईँको, हामीले दाताहरूलाई नाइ भनेर रोक्नु मिल्दैन होइन। अनि दाताहरूलाई चाहिँ हामीले अब सक्दो उहाँहरूले दिन चाहनेहरूलाई चाहिँ अब केही दिनै पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले पछिल्लो समय आउने दाताहरूलाई पनि लिस्टमा चाहिँ राखिरहेको हुन्छौँ होइन। अब पछि तपाईँको अब सकियो भने चाहिँ उहाँहरूलाई अगाडि नै हामी खबर गर्छौँ होइन। नत्र भने चाहिँ निर्माण सहयोग त जहिले पनि खुल्लै हुन्छ तपाईँको। निर्माण सहयोग त हामीले 9900देखि जुन माथि छ नि त्यो चाहिँ खुल्ला नै भइरहेको छ तपाईँको।
त्यसमा चाहिँ ऊ हुँदैन, बन्द हुँदैन होइन त?
त्यो चाहिँ बन्द हुँदैन, किनभने त्यो चाहिँ अब धेरै खर्च बाटोमा पानीको पाइपहरू, बिजुलीको पाइपहरू थुप्रै कुरा गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि क्या तपाईँको त्यो चाहिँ रहि नै रहन्छ त्यो चाहिँ अहिले केही समयको लागि चाहिँ।
हस्, जानकारीको लागि धन्यवाद दाजुलाई।
हुन्छ, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ डिजाइनर गोपाल राईसँगको कुराकानी।
होइन, सबै गन्द्राङ गुन्द्रुङ एकै ठाउँ पोखाएर चाहिँ हेर्नुपर्छ कि त्यो बोराडा निकाल्दा त त्यो प्रायः सेतो नै आउँछ कि।
गान्द्राङ गर्नु होइन, खै कहाँ छ?
अहिलेलाई यहाँ चाहिँ यति नै हो।
ठिक छ त, यस्तो राम्रो राम्रो छ यहाँ। नेचुरल हेर्न आयो भने झन् राम्रो छ, यो भिडियोमा भन्दा अझ राम्रो छ
हो, कस्तो राम्रो देखेँ कि।
यहाँ गोरा आयो भने त अनि कुट्दैन गाँठे।
है। यस्तो राम्रो काम गर्ने मान्छेको फेरि यहाँ हात काटिएला भनेर डर छ है फेरि, होइन?
पीडा त त्यहीँ त छ त, अरूभन्दा पनि भर्खरको सानो सानो 20-22 वर्षको छोरीहरू बिजोग हुँदैन
अब
बिहान 7 बजे बोलाएर है।
त्यही भएर कति कला चाहिँ लुकाउनु भएको छ अरे यहाँ रोहित भाइले, होइन त?
हो। हात नकाटियोस् होइन, सबै देखायो भने त अनि
सबै कलाहरू नदेखाउनु भयो नि हातै जाने डेन्जर,
के साउन्ड हुँदैन त।
हातै जाने जोखिम भएको कारणले भनेपछि कति धेरै कला छ उहाँमा।
हात जाने सम्भावना बढी भएपछि।
मैले त्यो बेसारमा बोलेको 40,000 पाराले
ल हेर्नु त, यस्तो राम्रो छ। यो चाहिँ हाम्रो स्थानीय ढुङ्गा हो। स्थानीय ढुङ्गालाई चाहिँ यति धेरै राम्रो बनाउन पनि सकिन्छ भनेर
ए यो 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 त तपाईँको त होइन, यो दुइटा चाहिँ कहाँ लाउनु यस्तो राम्रो यहाँ
है। ल
त्यो बादल जस्तै देखेँ, यो कस्तो राम्रो रहेछ यो चाहिँ। यहाँ फेरि टङ्क दाइ र सीता दिदी बाजे जस्तो हुन्छ, अरूले राम्रो भन्नुपर्ने, आफै राम्रो भन्छस् भन्दै लगाउनु लगाउनु लगाउनु
यसो गाड्ने हो। यहाँ पनि मैले पनि सघाएको छु है यहाँ, होइन रोहित भाइलाई।
अलिअलि चाहिँ हो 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 बस्यो बस्यो बस्यो, खतरा बस्यो, कोदो रोपेको हात पो त होइन।
यसो गरेर बस्यो बस्यो। ल अहिले चाहिँ हेर्दा हेर्दै यति सुन्दर बनाइसक्नु भएको छ।
बटन थिचिँदो रहेछ, आफै अन भएर हराइरहन्छ त।
यहाँ रोहित
हुन त मेरोमा सर्ने बित्तिकै ढिलो हुन्छ क्या
पाक्नु भन्दा अलिक फराकिलोको
कुलुङ हुनुहुन्छ।
तपाईँको आउँछ क्या यो।
राम्रो देखिँदो रहेछ। ओप्पो खाउ त पाक्नु, ओटा
त्यसको यो ऊ पनि एकदम ठुलो रहेछ यो।
टोपो टोपो लिएर नि ओटा पाक्नु ल, ओप्पो लैजाउँ
यसमा तपाईँले भन्नु त बोल्नु ल, के अरे यस्तो यस्तो भनेर तपाईँले ठ्याक्कै त्यहाँबाट तपाईँले दृश्य देख्नुहुन्छ नि, त्यो दृश्यलाई टक्क टक्क भन्दै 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 वर्णन गर्दै ठ्याक्कै यहाँ मेडिकल हट यस्तोमा आइपुग्यो भनेर ठ्याक्कै गर्नु त कस्तो हिट हुन्छ त।
यहाँ। के छ दाइ?
ल यहाँबाट म देखाउँदै जानेछु र कस्तो बन्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला तपाईँहरूको पनि। र यो चाहिँ स्थानीय धनकुटाको ढुङ्गा र यहाँ इन्जिनियर दिपेन्द्र मामा पनि हुनुहुन्छ, सँगै यहाँ टिम नै हुनुहुन्छ। र यो स्थानीय ढुङ्गालाई यसरी चिटिक्कको बनाउँदै हुनुहुन्छ भने म यहाँ माथि पनि राखिसक्नु भएको छ र माथि राख्नको लागि तयार हुँदैछ।
कालो हो त्यो
र यो चाहिँ यो संरचना किन यस्तो बन्यो भनेर पनि यहाँ डिजाइनर गोपाल राईसँग मैले कुराकानी गरिसकेको छु। र यति सुन्दर सुन्दर संरचनाहरू तयार भएको छ। गमला तयार हुँदैछ अरे प्लान सिटको, यसरी कस्तो बन्नेछ म जोड्ने नै छु। यहाँ एउटा टिम हुनुहुन्छ भने यतापट्टि अर्को टिम हुनुहुन्छ र यहाँ चाहिँ यो लगाउने काम भइसकेको, यो चाहिँ सुरुवातमा ट्राई गर्नुभएको हो। र निकै अगाडि मैले यहाँ ढुङ्गा ल्याएको देखाएको थिएँ र अहिले चाहिँ ढुङ्गालाई यो पोखरीमा राख्ने काम हुँदैछ। ज्येष्ठ नागरिक पार्कमा यो दुई तिनवटा कलर विशेष गरी लगाइएको छ। यो किन भनेर पनि मैले जोडिसकेको छु। अन्य कलरहरू यहाँ धेरै रङ्गी बिरङ्गी कलरहरू लगाइएको छैन र यो चाहिँ ज्येष्ठ नागरिकहरूको मनपर्ने कलर भएको कारणले गर्दा पनि यहाँ चाहिँ ज्येष्ठ नागरिक रोजाइ अनुसारको कलर लगाइएको छ। ओरेन्ज, व्हाइट र यो रेड रहेको छ। यहाँ माथि पनि संरचना तयार हुँदैछ। प्यारामिटर बाटोको काम सँगै अन्य कामहरू पनि भइरहेको छ। र अहिले चाहिँ विशेष गरी यो पोखरी सिँगार्ने काम। अहिले भने चाहिँ म यहाँको सुन्दर दृश्य देखाउँदै यता सम्पन्न भएको संरचनाहरूतर्फ लागेँ। र यो बाबुसहितको हट र यहाँ मौलिक घर चिटिक्कको र एकपछि अर्को संरचनाहरू तयार हुँदैछ। र यो फ्लाइओभर ब्रिज सँगै अहिले चाहिँ यहाँ बन्ने क्रममा छ, तर भिजिटरहरू आएर रमाइराख्नु भएको छ। तपाईँहरू पनि श्रम संस्कृति पार्क आउनुभयो भने ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि एकपल्ट प्रवेश गरेर मात्र जानुहोला है। एकदमै सुन्दर छ र बन्ने क्रममा छ, अघि पनि मैले जोडेँ। र आज चाहिँ म तपाईँहरूलाई यहाँ तल नगइकन यो चिटिक्कको मौलिक घरको भित्रबाट तल्लो साइडमा आज हुनेछु। र धेरैभन्दा धेरै संरचनाहरू चाहिँ दाताहरूबाट तयार भएर दाताहरू आफैले उद्घाटन पनि गरिसक्नु भएको छ। त्यसले गर्दा पनि यो ठाउँ चाहिँ ओपनै छ र आएर तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ भनेर पनि जोडेँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि हो, तर पनि सबैजना आउन सक्नुहुनेछ भन्दै अहिले काम सुरु भइसकेको छ, मेसिन सञ्चालनमा आइसकेको छ। र आज चाहिँ यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।